काठमाडौँ टोखा नगरपालिका 11मा दिनदहाडै चोरी। उक्त चोरीको घटना सीसीटीभीमा कैद, चोर भने अझै पक्राउ परेका छैनन्। पछिल्लो केही समयमा टोखा नगरपालिकाभित्र धेरै चोरीको घटनाहरू भइरहेको छ। यसअघि पनि हामीले करिब 2-4 दिन अगाडि मात्र एउटा चोरीको घटनाको समाचार सम्प्रेषण गरेका थियौँ र फेरि आज यस्तै खालको चोरीको एउटा घटना हजुरहरूमाझ ल्याएका छौँ। उक्त सीसीटीभी क्यामेरामा कैद गरिएका चोर व्यक्तिलाई यदि कसैले चिन्नुहुन्छ भने नजिकैको प्रहरी कार्यालय या हामीलाई सम्पर्क गर्नुहोला। टोखा नगरपालिकाभित्र सुरक्षा व्यवस्थापन कडा गरिए पनि चोरीको घटना भने रोकिएको छैन। बारम्बार पटक पटक चोरीको घटनाहरू भइरहेको छ। हामीले सीसीटीभी भिडियोमा सजिलै हेर्न सक्छौँ, करिब 19-20 वर्षको एक युवक बाटोमा हिँडिरहेका छन् र त्यही समय उनले साइडको पसलमा कोही नभएको देख्छन्। अगाडि बढेका उनी पछाडि फर्केर फेरि त्यो पसलमा छिर्छन् र कोही नभएको मौका पाउन पाएको छैन, मोबाइल टिपेर या भनौँ मोबाइल चोरेर केही नभएको जसरी सुई सुई हिँडेर अगाडि बढ्छन्। उनलाई हेर्दा लाग्छ उनी पसलबाट टन्न सामान किनेर आएका हुन्, तर त्यसो भने होइन, उनी त्यहाँबाट मोबाइल चोरेर निस्केका हुन्। यी चोरमा न डर देखिन्छ न त उनी आत्तिएको जस्तो नै देखिन्छ। उनको गतिविधि हेर्दा लाग्छ उनी पटक्कै चोर नै हुन्। यी चोरले टोखा नगरपालिका 11 नम्बर ओडा निवासी विशाल भण्डारीको पसलबाट मोबाइल चोरेका हुन्। पछिल्लो समय टोखा नगरपालिकामा यस्ता चोरीको घटनाहरू बढिरहेका छन्। यसप्रति प्रहरी तथा स्थानीय निकायको ध्यान जाओस् र यस्तो घटना हुनबाट हामी आफै पनि सचेत हुनुपर्छ।